सिद्धार्थ राजमार्गको पाल्पा बुटवल खण्ड अन्तर्गत चरचरे क्षेत्रमा भाँसिएको सडकले जोखिम बढाएको छ। गत वर्षको बर्सात अघि नै भाँसिएको उक्त सडक हालसम्म पनि पुनर्निर्माण भएको छैन। सो क्षेत्रमा हाल एकतर्फी मात्र यातायात सञ्चालन भइरहेको छ। अधिक भारयुक्त सवारी तथा ढुवानीका साधन गुड्ने भएकाले जुनसुकै समयमा पनि सडक भाँसिने खतरा बढेको छ। ठेक्का सम्झौता भएको 7 महिनासम्म पनि निर्माण व्यवसायीले काम नगरेपछि जिल्ला प्रशासनको रोबहरमा सडक डिभिजन कार्यालय पाल्पाले सडकमा थप क्षति नहोस् भनेर पहिरो क्षेत्रमा त्रिपाल ओढाएको छ।
कठिन यात्रा गर्नुपर्ने अवस्था छ। यो बर्खाको याममा कम्तीमा खाल्टाहरू छन्। अब मोटरसाइकलले माथिको चाहिँ त्यो कहरा खस्ने हो कि भन्ने एउटा चिन्ता छ भने अर्को चाहिँ कहरा हेर्दा हेर्दै खाल्टो जोगाउने अर्को हामीलाई सास्ती परेको छ। तर अहिले हामीले घर जान पाल्पा आउँदा पनि घर गइन्छ कि गइन्न भन्ने एउटा हामीलाई असाध्यै डर चिन्ता छ। र त्यो मात्रै नभएर यो सामान्य डुम्रे जरे पिपल एरियामा पनि बाटो सामान्य पत्रे अथवा चाहिँ सामान्य काम हुन्छ, तर 2-4 महिनामै त्यसको चाहिँ जस्ताको तस्तै गुणस्तर पनि असाध्यै ह्रास आएको छ। पहिलो कुरा त भएका बाटालाई पनि गुणस्तरको मापदण्ड अनुसार काम भएको छैन। दोस्रो कुरा खाल्टाहरू पुरिएको छैन।
एक वर्षदेखि एकतर्फी सडक सञ्चालनमा रहेको चरचरे पहिरो क्षेत्रमा गत असार 15 भित्र टेवा पर्खाल निर्माणको लागि निर्माण व्यवसायी भगवती कन्स्ट्रक्सन बुटवलले 2081 मङ्सिरमा सडक डिभिजन कार्यालयसँग 1,31,69,188 रुपियाँको ठेक्का सम्झौता गरेको थियो। सम्झौतामा राजमार्गको 6 स्थानमा ढलानसहित चरचरेमा टेवा पर्खाल निर्माण गर्ने उल्लेख थियो। निर्माण व्यवसायीले सजिलो क्षेत्रमा ढलानको काम गरे पनि चरचरेको पहिरोमा भने गत जेठमा काम सुरु गरेर असार लागे लगत्तै वर्षातको समय भन्दै काम रोकेको छ। चरचरेको पहिरोले यात्रुदेखि जिल्लाको शान्ति सुरक्षाको जिम्मेवारी लिएको सुरक्षा निकायसम्मलाई चिन्तित बनाएको छ।
सबभन्दा जोखिमयुक्त खण्ड चाहिँ यही नै हो। चरचरेको चाहिँ यो सिङ्गल लेन चाहिँ गइसकेको छ र सिङ्गल लेन मात्रै बाँकी छ। यो खण्डमा पनि यो बाटो बनाउनको लागि चाहिँ ठेकेदार कन्ट्र्याक्टर मोबिलाइज भइसकेको अवस्था चाहिँ थियो। पहिला यसले अलिकति माथिबाट फाउन्डेसन निकालेर काम गर्न खोजेको, तर त्यो फाउन्डेसन ननिस्केर त्यो नै भत्केर गइसकेपछि खोलाबाट निकाल्न पर्ने भयो। यसलाई अलिकति लामो काम पनि भयो र यो कन्ट्र्याक्टरले पनि अलिक टाइमली काम चाहिँ गर्दैन। यसले अलिक पहिले काम गरेको भए चाहिँ हामी केही उपाय निकालेर गर्न सक्ने हुन्थ्यौँ होला। यो काम गरेन र यो असारमा चाहिँ असारको पहिलो हप्तातिर चाहिँ खोलाबाट काम गर्न चाहिँ त्यसले केही हेभी सामानहरू आफ्ना चाहिँ इक्विपमेन्टहरू चाहिँ लगेर काम गर्न खोज्दाखेरि खोलामा चाहिँ सवारी साधन लान मिलेन भन्ने हिसाबले चाहिँ अहिले काम रोकिएको अवस्था चाहिँ छ। र अहिले हामीले विपदको लागि चाहिँ दिएको प्लास्टिक र सडक डिभिजन कार्यालयको केही प्लास्टिक ल्याएर चाहिँ प्लास्टिकले ओत लगाएर भए पनि त्यो पहिरोलाई चाहिँ अलिक रोकथाम गर्ने तत्कालको लागि चाहिँ यो काम गरेका छौँ।
निर्माण व्यवसायीले सम्झौता अनुसारको झुम्सा, पानीमिल, सिसुवा, केराबारी र कालीमाथि क्षेत्रमा ढलानको काम गरेको छ। पहिरो क्षेत्रमा चरचरेमा भूबनोट अप्ठ्यारो रहेकाले टेवा पर्खाल निर्माणमा ढिलो भएको डिभिजन सडक कार्यालयले जनाए। अबको दशैं तिहारभित्र चरचरेको पहिरो नियन्त्रणका लागि टेवा पर्खालको काम सक्ने गरी निर्माण व्यवसायीसँग कुराकानी भएको सडक डिभिजन कार्यालय पाल्पाका सूचना अधिकारी दुर्गा गौतमले बताउनुभयो।
मङ्सिरको 28 गते सम्झौता गरेको थियौँ। त्यो सम्झौतामा विभिन्न चरचरे लगायत अन्य स्थानका कामहरूमा कजवेको मर्मत, ढलान मर्मतहरूको कार्य उल्लेख गरिएको थियो। त्यहाँ चाहिँ अलिकति प्राविधिक रूपमा जोखिम स्थान नै हो त्यो, किनभने त्यहाँ एक्सकाभेटर लगेर फाउन्डेसन खन्न अप्ठ्यारो हुने ठाउँले मेनुअल्ली गर्नुपर्ने र त्यहाँ लेबरको टिमहरूले अलिकति जोखिमका कारणले उहाँहरू साइटमा काम गर्न अलिकति हिचकिचाउनु भएको कारणले गर्दा पनि केही ढिलाइ हुन गएको हो। तर कार्यालयले मोबिलाइज नगराएर काम गराएको भन्दा पनि निर्माण व्यवसायीको काम गराएको सेड्युल नमिलेको मात्रै हो।
पाल्पा बुटवल सडक खण्डमा पहिरो र सडक भाँसिने समस्यासँगै ठुल्ठुला खाल्डाखुल्टीले पनि दुर्घटनाको जोखिम बढाएको छ। जरेपिपल, डुम्रे लगायतका क्षेत्रमा कालोपत्रे गरेको 2 महिना नपुग्दै भत्किएको छ। निर्माण व्यवसायीले गुणस्तरीय काम नगरेको, सडक डिभिजन कार्यालयले कामको समयमा अनुगमन नगरेको सर्वसाधारणको आरोप छ।
धेरै ठाउँहरूमा खाल्टाखुल्टी छ अनि कतिपय ठाउँहरूमा यो माथिबाट झर्ने यो खरे पानीहरूको व्यवस्थापन नहुँदा एकदमै यात्रा गर्न जोखिमपूर्ण छ र मर्मत गरेको पनि डुम्रे लगायतका ठाउँहरूमा भर्खरै हालसालै गरेको मर्मत पिचहरू पनि गुणस्तरहीन भएको कारणले गर्दा अहिले एक महिना नहुँदै त्यो भत्किएको छ। त्यस कारणले यो सम्बन्धित सरोकारवाला निकायले जिम्मेवारीपूर्वक यो काम गुणस्तरीय हुन पर्यो र यो सुरक्षित पूर्वक यात्रा गर्न पाउने सडक सुरक्षामा विशेष गरी ध्यान दिन पर्यो।
काम गुणस्तरीय नभएको गुनासो र दबाब बढेपछि कालोपत्रेका लागि प्रयोग भएका सामग्रीहरूको पूर्ण ल्याब परीक्षण गर्न डिभिजन सडक कार्यालय पाल्पा र निर्माण व्यवसायी पक्षले छुट्टा छुट्टै नमुना पठाएका छन्। निर्माण व्यवसायीलाई उक्त क्षेत्रमा पूर्ण काम गर्न पत्राचार गरेको र निर्माण व्यवसायीबाट काम गर्ने प्रतिबद्धता पनि आएको सडक डिभिजन कार्यालय अन्तर्गत पाल्पा बुटोल सडकको साइट इन्चार्ज इन्जिनियर दीक्षा बस्यालले बताउनुभयो।
देखिन्छ नि त। लापरवाही चाहिँ होइन सर, हामी आफै बसेर काम गराएका हुन्छौँ। यसलाई चाहिँ हामीले कन्ट्र्याक्टरलाई सुधार्नको लागि भनेर पत्र लेखिसकेका छौँ। अब ठ्याक्कै के कारणले भन्ने कुरा चाहिँ हामी पनि अब अनुसन्धान गरिरहेछौँ सर। सर यो अझै ठेक्का रनिङ नै छ। अब यो त्रुटि सच्याएर मात्र हामीले ठेक्का फाइनल।
केही समस्या देखिए लगत्तै मर्मत सम्भार गर्न सके लागत कम हुने मात्र नभएर यातायात सञ्चालन समेत जोखिम रहित हुन्छ। तर यस्ता समस्या समाधानका लागि व्यवस्था गर्ने प्रवृत्तिले सर्वसाधारणको सडक यात्रा कष्टकर बन्ने मात्र होइन, दुर्घटनाको जोखिम पनि उत्तिकै रहन्छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।